इन्धनबाट चल्ने गाडीहरूले वायु प्रदूषण, आयात निर्भरता र जलवायु परिवर्तनको संकटलाई अझ गहिरो बनाएका छन्। बढ्दो शहरीकरणसँगै सडकमा सवारी साधनको चाप बढेको छ, जसको प्रत्यक्ष असर जनस्वास्थ्य, अर्थतन्त्र र वातावरणमा परेको देखिन्छ। यस्तो अवस्थामा ढिलो नगरी इन्धनबाट चल्ने गाडीलाई क्रमशः प्रतिस्थापना गर्दै ठूला विद्युतीय गाडीलाई योजनाबद्ध रूपमा प्रोत्साहन गर्नुपर्नेमा यस क्षेत्रका जानकारहरूले जोड दिएका छन्। एक रिपोर्ट।
विद्युतीय गाडीले प्रदूषण घटाउने मात्र होइन, दीर्घकालीन आर्थिक लाभ पनि दिन्छन्। पेट्रोलियम पदार्थको आयातमा निर्भर रहँदा देशको ठूलो रकम बाहिरिने गरेको छ। विद्युतीय गाडीको प्रयोग बढेमा यो निर्भरता घट्न सक्छ भन्नेमा सायदै दुई मत होला। ठूला विद्युतीय बस, ट्रक र सार्वजनिक यातायातका साधनले दैनिक ठूलो मात्रामा इन्धन खपत गर्ने सवारी साधनलाई विस्थापित गर्न सके भने यसको सकारात्मक प्रभाव देशको आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रमा पर्नेछ। यो सँगै सार्वजनिक यातायात अझै पनि व्यवस्थित हुन नसकिरहेको भन्दै पुराना अव्यवस्थित गाडीका कारण व्यवस्थित हुन नसकेको यातायात प्रणालीलाई सुधार गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। इन्धनबाट चल्ने गाडीहरूलाई अब प्रतिस्थापन गर्दै ठूला विद्युतीय गाडीलाई प्रोत्साहन गरेर अघि बढ्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
हामी जहिले पनि आयातित कुरा किन गर्नु पर्यो भनेपछि इलेक्ट्रिक मोटर बनाउन सकिँदैन र नेपालमा, र त्यो गाडी चल्ने भनेपछि मुख्यतः आइसी इन्जिन पो त बनाउन गाह्रो छ, तर इलेक्ट्रिकल मोटर बनाउन सजिलो हो भनेदेखि नेपालमै उत्पादन गर्न सकिँदैन र इलेक्ट्रिक बसेस।
पूर्व ट्रली बस चालक पुण्यप्रसाद भण्डारीले चरम राजनीतिकरणका कारण नाफामूलक ट्रली बसलाई धराशायी बनाएको बताएका छन्। उनका अनुसार ट्रली बस सञ्चालन गर्दा 2046 साल अघि नै 3 लाखसम्म नाफा कमाइनेमा बिस्तारै बन्द गर्नुपर्ने अवस्थामा पुर्याइएको छ।
ट्रली बस अब नाफा थिएन, थियो नाफा कहाँ गयो त? त्रिपेश्वरबाट 1 इन्ची उता पनि गर्ने, सूर्यविनायकबाट 1 इन्ची उता पनि गर्ने, चल्यो कति 12 वर्ष चल्यो होइन। अनि त्यही भएर मैले के भने एउटा भन्दाखेरि त्यो गतिहीनता अथवा गतिशीलता भनेको छु मैले। चल्न चाहिँ चलिरहेको छ, गतिहीनतामा चलिरहेको छ, तर त्यसको प्रगति कहीँ पनि छैन होइन। अनि प्रगति थियो भने त गतिशीलता हुन्थ्यो।
साझा यातायातका सीईओ भूपेन्द्र ढकालले ट्रली बसको सुरुवात भएको स्थानबाट चीनले अनुदानमा दिन लागेको इभी बस ल्याएर सञ्चालन गर्ने योजना बनाएको बताए। पूर्वाधार निर्माणको काम ट्रली बस राखिएको भवनबाटै हुने जानकारी दिँदै उनले जेनजी आन्दोलनका कारणले बस ल्याउन ढिलाइ भएको बताए।
हामीले त 100वटा बस दसैँमै ल्याइ पुर्याउने र चाइना सरकारले 10वटा इभी त्यहीँबाट के अरे 100वटा इभी त्यहीँबाट सञ्चालन गर्ने भनेर पूर्वाधार तयार गर्ने क्रममा ट्रली बसकै जुन अहिले यातायात व्यवस्था विभाग छ त्यो ठाउँ अहिले हामीले सफाइ गर्ने कार्यक्रम उसमा चरणमा छौँ र त्यहाँबाट एटलिस्ट 100वटा बस चाइना यो जेनजी आन्दोलनको कारणले र परिवर्तित यो सन्दर्भमा हामी त्यहाँ पुग्न सकेनौँ।
यता यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले भने सार्वजनिक यातायात राज्यको प्राथमिकतामा विगतमा पर्न नसकेको स्वीकार गरेका छन्। अहिले भने सार्वजनिक यातायातले राज्यको प्राथमिकता पाएको भन्दै विद्युतीय गाडी मार्फत अब राजधानीमा यातायात व्यवस्था प्रभावकारी बनाउने सरकारी योजना रहेको उनको दावी छ।
अब गभर्मेन्ट चाहिँ एउटा फेसिलिटेटर हो, गभर्मेन्टले आफैले त्यति धेरै लगानी गर्छ जस्तो मलाई लाग्दैन पब्लिक ट्रान्सपोर्टमा। तर हामीले चाइना सरकारसँग पटक पटक कुरा गरेर अहिले 100वटा इलेक्ट्रिक बस चाहिँ साझा यातायातलाई उपलब्ध गराउने भनेर करिब करिब टुङ्गोमा पुगिसकेका छौँ। 100वटा बस इलेक्ट्रिक बस यहाँ आइसकेपछि हामी सम्पूर्ण काठमाडौँका रुटहरूमा चाहिँ बिस्तारै यो डिजल पेट्रोल बसहरूलाई, डिजल पेट्रोल गाडीहरूलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ मास ट्रान्सपोर्टेसनले उ गर्छौँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जान्छौँ। त्यस पछाडि ती गाडीहरू निस्किन्छन्, पुराना गाडीहरू निस्किन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ होइन।
सार्वजनिक यातायात क्षेत्रमा ठूला विद्युतीय गाडीको प्रवेशले यात्रु सेवा सुधार्न सक्छ। आवाज कम, धुवाँ रहित र सञ्चालन खर्च कम हुने भएकाले सेवा प्रदायकलाई पनि दीर्घकालसम्म फाइदा पुग्छ। यात्रुका लागि सुरक्षित, आरामदायी र समयमै सेवा उपलब्ध गराउन मद्दत पुग्छ। यसले निजी सवारीप्रति निर्भरता घटाउन पनि सहयोग पुर्याउँछ, जसले ट्राफिक जाम र प्रदूषण दुवै कम गर्छ। यद्यपि विद्युतीय गाडीको विस्तार चुनौतीविहीन भने छैन। चार्जिङ पूर्वाधार, प्रारम्भिक लागत, प्राविधिक दक्षता र नीतिगत स्थिरता जस्ता पक्षमा गम्भीर तयारी आवश्यक छ। सरकारको स्पष्ट दीर्घकालीन नीति, कर तथा भन्सारमा सहुलियत, चार्जिङ स्टेसन विस्तार र निजी क्षेत्रसँगको बलियो सहकार्य बिना यो रूपान्तरण सम्भव हुँदैन। माउन्टेन टेलिभिजनका लागि वातावरण ब्युरो।